मर्न बाध्य बनाउने मान्छे सर्मिला श्रेष्ठ हो। मेरो जिन्दगी बर्बाद बनाउने सर्मिला श्रेष्ठ हो। मलाई मेरो पर्सनल सिसी फुटेज बाहिर निकालेर मेरो जिन्दगी बर्बाद पार्ने सर्मिला श्रेष्ठ हो। उनीहरूले यस्तो डेन्जर प्लानिङ गर्यो होइन, यस्तो गर्यो होइन, होटेलको फुटेज निकालेर मलाई यस्तो बनाइदियो होइन।
केही पनि नहोस्, त्यसरी आइजो, रेडी भएर आइजो, बुझिस्? च्यालेन्ज तँलाई म सिङ्गल सिङ्गल खेल्ने भयो नि खेल्छु म त भने फुर्ती लाउँदै हिँडेको छस् त। आइजो आइजो, सक्छस् भैँसी, सक्छस् त भैँसीले मसँग? ब्ल्याक बेल्ट हो म, बुझिस्? के सोचेको छस् तैँले? खेलाडी हो, थाहा छ त तँलाई। आइजो खेल्छस्, खोक्दै हिँडेको छस् त। आइजो भैँसी, एकचोटि लडिस् भने उठ्न सक्दैनस्। एउटा स्क्रिनसटको भरमा मुजी लाइभ बसेर मलाई सर्मिला श्रेष्ठले मर्ने बाध्य बनायो भनेर रुँदै लाइभ बस्छस्, अझ फुर्ती खोक्दै हिँड्छस्। राजालाई पाए राजालाई तानेर जबरजस्ती फोटो खिचाउन, यार हामी त इज्जतमा हिँडेको मान्छे, जबरजस्ती फोटो खिच्न आउँदैन। अलिकति ठाउँमा स्थान लिएर बसेको मान्छे जबरजस्ती फोटो खिच्ने के दाइ, खिचाउन के खिचाउन। अनि आज त भेटघाट क्याप्सन फेरि पढ्न आउँदैन, फेरि लेखिदिनुपर्छ क्याप्सन पनि। मसँग च्यालेन्ज गर्ने अझ मेरो बहिनीलाई, विदेशमा भएको बहिनीलाई 3-4वटा बुढा अरे। आफ्नो हेर न यार, पहिला आफ्नो हेर। 3-4वटा बुढा कुन एङ्गलबाट भनिस्? 3-4वटा बुढा कसरी देखिस्? 3-4वटा बुढा मिलेटै पछि हप्तै पछि बुढा चेन्ज गरेर हिँडेको त तँ होस्, तँ सुनिस् भैँसी, गाईको अनुहार परेको गोरु तँ होस्। मेरो सन्तानलाई भन्छस्? हेरिरहेछ हेरिरहेछ, फेक आइडी बनाएर हेरिरहेछ, मलाई केही फरक पर्दैन, केही फरक पर्दैन, केही हल्लिँदैन है मेरो। न त तलतिरको हल्लिन्छ न त मासतिरको हल्लिन्छ, केही हल्लिँदैन। त फुर्ती नलगा, सक्छस् भने हाँकी I to I आइजो टेबल टक गर्न, होइन नि बाँच्दैन हिँड। काण्ड यदि मैले निकाल्नु पर्यो भने तेरो पछाडि लाएर काण्ड, एकचोटि म पछि लाएर काण्ड निकाल्दाखेरि धुरधुरी रोएको थिइस्, मर्ने बाध्य बनायो भनेको थिइस्। मैले कन्टिन्यू तैँले जसरी अहिले मेरो पछि लाएर दुनियाँ दिवाना गरिरहेछस् नि बेइज्जत गर्नलाई, कन्टिन्यू म तेरो पछाडि लागेर काण्ड निकाल्नु पर्यो भने काठमाडौँमा टिक्दैनस् नानी, त टिक्दैनस्, विचार पुरा बुझिस्? एउटै थालमा हग्छेस्, एउटै थालमा खान्छेस्, एउटै ओछ्यानमा सुत्छेस्, एउटै थालमा सुत्छेस्। त मसँग कम्पेयर गर्छस्? हाँ, च्यालेन्ज गर्छस् मसँग? मेरो छोरी कालो भयो रे, तैँले खानिदिनु परेछस्, तैँले लानिदिनु परेछस्? छोरी हो मेरो, मेरो छोरा छोरी जस्तो सुकै भए पनि मैले पाल्ने हो, मैले खुवाएर राख्ने हो, मैले दुध चुसाएर हुर्काएको छोरछोरी हो। त जाँठीले, त भैँसीले होइन, त घन्टौँ घन्टौँमा हिँड्ने केटीले, घन्टामा हिँड्ने केटीले होइन, तेरो छोरी कालो यस्तो त्यस्तो भनेर मलाई के हुन्छ? केही पर्दैन, केही हुँदैन, बुझिस्? केही हुँदैन। स्क्रिनसट गरेर राख है, स्क्रिनसट गरेर राख। यही कुरालाई गएर कहाँ गएर मुद्दा हाल्छस्? हाल्छस् होला नि त। तैँले के चाहिँ गर्नु जानेछस् त भने? सबै कुरा थाहा मलाई, सबै कुरा थाहा छ मलाई, बुझिस्? र साथीहरू तपाईँहरू कोही पनि नझुक्किनुहोस्, यो राई नै हो, यो आफ्नो राई जात लुकाएर तामाङनी भनेर खोक्दै हिँड्छ नि। तामाङको कति बेइज्जत गरेको थियो एकचोटि, याद छ होला नि तपाईँहरूलाई होइन? असम्झिने म कमेन्ट केही हेरेको छुइनँ होइन, तपाईँहरूले हेर्नु भएको छ होला नि, हेर्नु भएको थियो होला नि त्यतिखेर तामाङको कति इज्जत उछालेर होइन, कति उछुल उछुल भएको थियो, कति बेइज्जत गरेको थियो, हेर्नु भएको थियो। हुन त हामी यो पब्लिक नै अन्धो हो क्या, हामी पनि अलिकति होइन अबुझ भनौँ कि के भनौँ के भनौँ। अहिले आएर मलाई सपोर्ट गरे जस्तो यहाँनिर दुनियाँ दिवाना भन्छन् होइन, भरे त्यसको लाइफमा गएर त्यो यस्ती उस्ती ए यो त्यो त्यो देखाएको छु, तर केही फरक पर्दैन मलाई, मलाई 3 करोड नेपालीमा 2.5 करोडले सपोर्ट गर्नु भएको छ भने त्यसलाई 2.5 करोड नेपालीले नरुचाएर हैन नराम्रो भनेको मान्छे हो क्या त्यो। 10 जना मान्छे ल्याओस् न, राम्रो मान्छे ल्याओस्, ठाउँको राम्रो मान्छे लिएर आओस्। 10 जना मान्छे राम्रो भन्ने, त्यसलाई राम्रो सोच्ने के, त्यसलाई आत्मादेखिको सम्मान गर्ने 10 जना मान्छे लिएर आओस् न, राम्रो ठाउँको मान्छे के। अनि म मान्छु त्यसलाई, सल्युट गर्छु म त्यसलाई, त्यसको खुट्टा ढोकिदिन्छु म। सत्य सावित्री नबन सक्लास, काठमाडौँमा घर छ मेरो भनेर 4000को 5000को फ्ल्याटमा रुममा बस्छेस् होइन, रुम पनि मैले खोज्या हो है, मलाई नडाट, नक्कली सुन लाएर सुन मेरो 8 तोलाको सुन भनेर खोक्दैन हिँड होइन। म त शर्मिला श्रेष्ठलाई खोज्दैछु, ठोक्ने हो होइन, यो त्यो तँ भैँसीले मलाई ठोक्ने ठोक्ने पछाडिबाट अरे अगाडिबाट हो, अगाडिबाट बुझिस्। त्यो त पिटे खानेलाई पनि थाहा छ, म पिट्नेलाई पनि थाहा छ, र त्यहाँ देख्ने पब्लिकलाई पनि थाहा छ। मलाई पछाडिबाट ठोकेर भागेको भन्छस् नि। श्रीमान जजलाई भिडियो मैले दिएको छु के, अगाडिबाट ठोकेको हो मैले। मलाई यतिसम्मको गरी यसले बेइज्जत लालछन लगाई, मलाई टर्चर यतिसम्मको दियो। मेरो बाउ बित्दाखेरि म चोलो खोलेर बस्दाखेरि पनि मलाई यतिसम्मको टर्चर दिए, मैले सहन सकिनँ श्रीमान। ठोक्या हो, ठोक्या हो मैले, तर पछाडिबाट होइन, नझुक्किनुहोस्, भिडियो हेर्नुहोस्, अगाडिबाट हो भनेर मैले भने हो क्या। इन्टरभ्यूमा आएर पछाडिबाट मलाई ठोक्यो, मलाई हान्यो, लाज लाग्दैन तँलाई? भोलि मैले फेक आइडीबाट होइन, बाई चान्स कतै कतैबाट त्यो दिनको घटनाको भिडियो बाहिर फ्ल्याक्स गरेँ भने तेरो इज्जत कहाँ गयो भन त, तेरो इज्जत कहाँ गयो? खोक्दै हिँडेको थिइस् पछाडिबाट भनेर, अगाडिबाट रहेछ, इज्जत गयो त तेरो त त्यहाँ पनि फेरि गयो गएन। विचार पुरा। त्यही भएर म भन्छु हरेक कुरामा विचार पुरा होला। पुलिसलाई पनि म, पुलिस प्रशासनलाई पनि म सम्मान गर्छु होइन, होला दुई चारवटा पुलिस सरहरू चिनेको छस्, धेरै इफेक्ट चिनेको छस् होइन, अलिकति मलाई डाउन गर्न खोज्छस् होला, कुरा नसुन्ला मेरो होइन, तर एभिडेन्स त बोल्छ नि त, पब्लिकले त पब्लिकलाई त देखाउन पाउँछु नि त मैले, पाउँदिनँ र? आज म यति बोल्ने थिइनँ के, काण्ड भनेर उचालेर हिँडेको छ है। दुई चार ठाउँमा सुन्छु म त, यसलाई म खोजिरहेको छु ठोक्छु, यसलाई म खोजिरहेको छु ठोक्छु रे। म त यार घरमै छु त, हिजो पनि लाइभमा थिएँ, म घरमै छु। कहाँ चाहिँ खोज्दैछस् तैँले? कुन चाहिँ दुलामा, कुन चाहिँ गेस्ट हाउसमा खोज्दैछस्? के खोज्दैछस्? कसको कट्टु मुनि लुकेको चिज खोज्दैछस् त? हाँ, झारे पात ग्यामै कसको कट्टु मुनि लुकेको खोज्दैछस्? म त यहीँ छु त। गाइस, म हिजो पनि लाइभमा थिएँ होइन, आज पनि लाइभमा छु, बिहान पनि थिएँ, हिजो बेलुका पनि थिएँ, अस्ति पनि थिएँ, घरमै छु नि म। हिजो बेलुका खाना पकाउँदा पकाउँदै फेरि पनि थिएँ म, कहीँ भागेको त छुइनँ त म। अनि दुनियाँ दिवानालाई चाहिँ म भागेर हिँडेको जस्तो किन बनाउँछ त्यसले? किन बनाउँछ? जुध्ने मसँग जुध्ने, जुध्ने भए म जुध्न तयार रे, आइज आइज है भैँसी मसँग जुध्न आइज। जोरपाटी नारायणटार बुद्ध प्रकाश बोर्डिङ स्कुलको ब्ल्याक बेल्ट भएको, ऊ जमानामा ब्ल्याक बेल्ट खाएर बसेको मान्छे हो म होइन। त जस्तो भैँसी न त पढाइमा होइन, न त बोल्ने थुतुनोमा, न त जिउ ड्यानमा, न त केही कुरामा, केही कुरामा छैन। अलिकति धेरै पतर पतर बोल्छ त्यति हो, केही छैन। त मसँग जुध्ने म रेडी छु त, आइज न, कहाँ छस् त बोला, त्यहाँ आउँछु म। तर आउनुभन्दा अगाडि पुलिस प्रशासन वकिल ओडाको अध्यक्ष राखेर म मरे पनि त्यसलाई कानुनी कारबाही केही नहोस्, त्यो मरे पनि मलाई कानुनी कारबाही केही नहोस्, त्यो एग्रिमेन्ट गरेर आइजो लड्ने सिङ्गल सिङ्गल। सक्छस्? सक्छस्? मर्द बाको छोरी होस् भनी सिङ्गल एउटा बाउको छोरी होस् भने आइज, जुधेर देखा आइज। 10वटा मिडिया राखेर हैन भुइँमा लडौँला, तर म खुलेआम चौरमा बसेर लडौँला के। आइज, सक्सेस भने ल आइज। भागेर हिँड्ने खालको छोरी होइन यो। मेरो बाउ हुनुहुन्थ्यो, बाउ बित्नुभयो हैन। बाउले के भन्नुहुन्थ्यो नि, छोरी गल्ती नगर, नझुक। मलाई छोरा बनाएर राख्नु भएको मेरो बाउले, नझुक, गल्ती नगर, तर कसैले तँलाई दुई थप्पड हान्छ भने सकि नसकी उठेर भए पनि तैँले एक थप्पड हानेर आइज, परेको म बेहोर्छु। मेरो बाउले मलाई त्यो भन्नुहुन्थ्यो के।